नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। व्यवस्थापिका संसद 19 विधेयकलाई खेस्रामा सीमित राखेर बिदा लिएको छ। यही 19वटा विधेयक मध्ये केही विधेयक आवश्यक मात्र नभएर मुलुकका लागि अपेक्षित पनि थियो। तर 4 वर्ष अघि संसदमा दर्ता भएको अदालतको अवहेलना सम्बन्धी विधेयक मात्र नभएर चिकित्सा विधेयक पनि पारित हुन सकेन। त्यस्तै अर्को आवश्यक ठानिएको र संविधान कार्यान्वयनका लागि जरुरी मानिएको राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक पनि संसदले पास गर्न सकेन। यी आवश्यक विधेयकमा दलहरूबीच समन्वय र सहमति हुन नसक्नु नै मूल कारण मानियो। आफूहरूलाई पर्दा र आफूहरूको अनुकूल हुँदा जस्तो सुकै र छोटो समयमा एवं संसदमा गणपूरक संख्या पनि नपुग्दा दलहरू विधेयक पारित गर्न भने सफल भए। विधेयक भनेको देशका लागि कानून हो। विधेयक भनेको सुशासनका लागि महत्त्वपूर्ण सन्देश पनि हो। तर दलहरूले आवश्यक विधेयकमा देखाएको उदासीनतालाई जनताले निर्वाचन मार्फत नै जवाफ दिन सक्नुपर्छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। संसदको कार्यकालको समाप्तिसँगै संसदमा विचाराधीन 19वटा विधेयक स्वतः निष्क्रिय। अदालतको अवहेलना विधेयकदेखि चिकित्सा विधेयकसम्म निष्क्रिय। विचार र नीति नमिलेकोले आफूहरू नेपाली कंग्रेस गठबन्धनमा सहभागी नभएको उपेन्द्र यादवको प्रश्नोक्ति। लोकतान्त्रिक गठबन्धनसँग चुनावी तालमेल मात्र हुने। म्याग्दीको धौलागिरी गाउँपालिकाको मुनालाई केन्द्रबिन्दु बनाएर 4.2 रेक्टरको भूकम्प गयो। कुनै क्षति नभए पनि म्याग्दीका घरहरू नराम्ररी हल्लिए। मौसममा सुधार नआएर पछि आइसिसी विश्व क्रिकेट लिगको हङकङसँगको नेपालको दोस्रो खेल रद्द। नेपाल अब डिभिजन 2 मा घटुवाउने निश्चित। र सोमालियाको राजधानी मोगादिसुको एक होटलमा शनिबार भएको विस्फोटमा परेर मृत्यु हुनेको संख्या 137 पुग्यो। घाइते 300 जना भन्दा बढी। घटनाको जिम्मेवारी कसैले लिएन। हामी निरन्तर न्यूजमा छौं। रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल समाप्तिसँगै संसदमा विचाराधीन 19वटा विधेयक स्वतः निष्क्रिय भएका छन्। निष्क्रिय भएका विधेयकमा झण्डै 4 वर्ष पुरानो अदालतको अवहेलना विधेयकदेखि बहुचर्चित चिकित्सा शिक्षा विधेयकसम्म रहेका छन्। संविधान कार्यान्वयन र निर्वाचनसँग जोडिएको राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक पनि स्वतः निष्क्रिय भएको छ। अदालतको अवहेलना विधेयक संविधान सभाको कार्यकालमै दर्ता भएको थियो। विधेयकमा प्रस्तावित व्यवस्थामा संचार संस्थाबाट विरोध भएपछि जनमतका लागि अनुमोदन गरिएको थियो। जनमतको प्रतिवेदन आएको 1.5 वर्षभन्दा बढी समय भए पनि विधेयक पारित नभई निष्क्रिय भएको हो। संसदीय इतिहासमा विधेयक जनताको रायका लागि अनुमोदन गरिएको पहिलो पटक थियो। अवहेलना विधेयक दोस्रो अधिवेशनमा दर्ता भएको पहिलो विधेयक थियो। यस्तै सामाजिक सुधार व्यवहार विधेयक दोस्रो थियो। अवहेलना विधेयक 2071 जेठ 1 गते नै संसदमा दर्ता भएको थियो। सामाजिक सुधार विधेयक दुई पटक पारित गर्ने कार्यसूचीमा चढे पनि नेपाली कंग्रेस र विभागीय मन्त्रीले अध्ययनको समय माग गरेपछि पारित हुनबाट रोकिएको थियो। समितिको प्रतिवेदन समेत संसदमा पेश भए पनि विधेयक निष्क्रिय भएको छ। संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले पारित हुन बाँकी सबै विधेयक स्वतः निष्क्रिय भएको जानकारी दिनुभयो। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्धारित निर्वाचन कार्यक्रम अन्तर्गत आइतबार राजनैतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची पेश गरेका छन्। निर्वाचन आयोगमा 88वटा दल दर्ता भए पनि 52वटा दलले उम्मेद्वारको बन्द सूची आयोगमा पेश गरेका हुन्। राजनैतिक दलले प्रतिनिधि सभाको समानुपातिकतर्फ 110 तथा प्रदेश सभाको समानुपातिकतर्फ 220 पदका लागि बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गरेका थिए। दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्दा 50% महिला उम्मेद्वार सहित समानुपातिक र समावेशिताका आधारमा नामावली समावेश गर्नुपर्ने कानूनी व्यवस्था छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि 52वटा दलहरूले समानुपातिक तर्फको बन्द सूची पेश गर्नका लागि निर्वाचन आयोगमा धरौटी बुझाएका छन्। बेलुकी 5 बजेसम्म 55वटा राजनीतिक दलको टोकन लिएका र 52वटा दलले उम्मेद्वारको सूची दर्ता भएको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले जानकारी दिनुभएको थियो।
बिहान 10 बजेदेखि 5 बजेसम्म, बेलुका 5 बजेसम्मको समयमा अहिलेसम्ममा हाम्रो आयोगमा दर्ता रहेका 88 दलमध्ये 55वटा दलहरू टोकन लिएर प्रवेश गरिसकेका छन् र आफ्ना आफ्ना उम्मेदवारी दर्ता गर्नको लागि 7वटै प्रदेशको र प्रतिनिधि सभाको लागि सबै लामबद्ध भएर र निर्वाचन आयोगमा उहाँहरू आफ्नो काम गरिराख्नु भएको छ।
धरोटी बापत शुल्क बुझाइसकेका राजनैतिक दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्न आयोगले बेलुकासम्म दलहरूलाई समय दिएको थियो। कार्तिक 17 गते उम्मेद्वारको बन्द सूची सार्वजनिक हुनेको छ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले विचार र नीति नमिलेकोले आफूहरू नेपाली कंग्रेस गठबन्धनमा समावेश नहुने स्पष्ट पार्नु भएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग अध्यक्ष यादवले नेपाली कंग्रेसको नेतृत्वमा गठन गरिएको लोकतान्त्रिक गठबन्धनसँग चुनावी तालमेल मात्र हुने बताउनुभयो। उहाँले नेपाली कंग्रेसलाई आफूहरूको खाँचो भएकोले आपसी समझदारीमा सीटको बाँडफाँड हुन सक्ने बताउनुभयो।
हामीले सिट एडजस्टमेन्ट गर्न सक्छौँ, सहकार्य गर्न सक्छौँ, तर गठबन्धन र मोर्चाबन्दी गर्नका लागि नीतिगत कुराहरू, राजनीतिक सबै मुद्दाहरू मिल्नुपर्ने हुन्छ। राजनीतिक मूलभूत मुद्दा नमिलिकन गठबन्धन त बन्दैन। अब राजनीतिक मूलभूत मुद्दा नमिलिकन बनेको गठबन्धनको कुनै भविष्य हुँदैन, त्यो अवसरवादी गठबन्धन मात्रै हुन्छ। त्योभन्दा बेस चाहिँ के हो भने सिट एडजस्टमेन्ट गरौँ।
अध्यक्ष यादवले निर्वाचन गराउने सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्नु गलत भएको टिप्पणी गर्दै आफूहरू सरकारमा कुनै पनि हालतमा सहभागी नहुने जानकारी दिनुभयो। उहाँले प्रतिपक्षसँग गठबन्धन गरेर माओवादी केन्द्रले सत्तामा बसिरहनु नैतिकहीन कार्य भएको धारणा राख्नुभयो। अध्यक्ष यादवले वाम गठबन्धनका कारण लोकतन्त्र नै धरापमा पर्छ भन्नु नाजायज भएको टिप्पणी गर्नुभयो। उहाँले नेकपा एमाले, माओवादी केन्द्र र कंग्रेसमा वैचारिक फरक केही नभएकोले सच्चा कम्युनिस्ट भएको भए मात्र डराउनु पर्ने विचार राख्नुभयो। पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिका 3 मुनालाई केन्द्रबिन्दु बनाएर सोमबार बिहान 4.2 म्याग्निच्युडको भूकम्प गएको छ। बिहान 5:02 मुना आसपासको क्षेत्रमा नयाँ भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। लुलाङ, ताकम, मोदीका साथै म्याग्दीको सदरमुकाम बेनी बजारसम्म धक्का महसुस भएको थियो। म्याग्दीमा 2072 साल वैशाख 12 गते गएको भूकम्पपछि गाउँमा पहिलो पटक धक्का महसुस गरिएको बताएका छन्। भूकम्प गएपछि घर समेत हल्लिएका थिए। जमिन हल्लिएपछि सर्वसाधारण घरबाट बाहिर निस्किएका थिए। भूकम्प महसुस सबैभन्दा धेरै मुनामा गरिएको थियो। भूकम्प मापन केन्द्रका विज्ञ चिन्तन तिमल सेनाका अनुसार धक्का महसुस भए पनि आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। गैर आवासीय नेपाली संघ NRNA को 8औं विश्व सम्मेलन चलिरहेको बेला NRN का ICC सदस्य अनुज थापा पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीले ठगीको मुद्दामा पक्राउ गरेर महानगरीय प्रहरी परिसर काठमाडौँमा राखी अनुसन्धान गरिरहेको छ। एक रिपोर्ट।
जापानमा बसेर व्यवसाय गर्दै आएका भनिएका NRNA सदस्य थापालाई 6 करोड रुपियाँ ठगी गरेको उजुरी परेपछि प्रहरीले पक्राउ गरेको हो। जापानी प्रोफेसर यामामोतो हिराकुको 6 करोड रुपियाँ ठगी गरेको आरोप उनलाई छ। परिसरका प्रमुख SSP Ramendra Singh धानुका अनुसार काठमाडौँ जिल्ला अदालतबाट न्यायिक हिरासतमा राख्ने अनुमति लिई ठगी अभियोगमा अनुसन्धान सुरु गरिसकिएको छ। जापानमा रेस्टुरेन्ट व्यवसाय गर्ने थापाले प्रोफेसर हिराकुलाई नेपालमा शिक्षाको अवस्था दयनीय रहेको भन्दै स्कुल खोल्नका निम्ति आर्थिक सहायता लिएका थिए। प्रहरीका अनुसार थापाले स्कुल निर्माणका लागि भन्दै 6 करोड रुपियाँ लिए लगत्तै प्रोफेसर हिराकुसँग सम्पर्क बाहिर भएका थिए। सम्झौता अनुसार स्कुल नबनाई उनले निजी घर र गाडी खरिद गरेका थिए। स्कुल निर्माण भएको झुटो आश्वासन दिँदै आएका थापाले स्कुलबारे कुनै प्रगति विवरण नदिएपछि प्रोफेसर हिराकु आफूमाथि विश्वासघात भएको र रकम ठगिएको निष्कर्षमा पुगेका थिए। प्रोफेसर हिराकुले आफ्नो रकम फिर्ता दिन वा स्कुलको अवस्थाबारे बताउन आग्रह गरेपछि थापा जापानको रेस्टुरेन्ट भाडामा लगाएर बीचको केही समय नेपाल फर्किएका थिए। बारम्बार झुक्क्याएर हिँडिरहेका थापालाई पक्रिन हिराकुले लामो समयदेखि प्रयत्न गरिरहेका थिए। NRNA सम्मेलनमा भाग लिन थापा नेपाल आएको थाहा पाएर प्रोफेसर हिराकुले प्रहरी परिसर काठमाडौँमा जाहेरी दरखास्त दिएका थिए। त्यसैका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। विदेशमा बसेर व्यवसाय गर्छु भन्ने NRNA का सदस्यहरूमध्ये थापा प्रतिनिधि पात्र मात्र हुन सक्छन्। यस्तै विषयमा विदेशमा बसेर काम गर्दै आएका नेपालीहरू पटक पटक विवादमा पनि पर्दै आएका छन्। त्यसैले गैर आवासीय नेपालीहरूबाट राष्ट्रले बढी अपेक्षा गरेको हो कि वा उनीहरूमा बढी महत्वाकांक्षा पलाएको हो? यो पहिलो घटना मात्र होइन। विदेशमा रहेका नेपालीहरूलाई समेत नेपालीले नै ठगिरहेको समाचार आएको बेला काठमाडौँमा भेला भएका गैर आवासीय नेपालीहरूले नेतृत्वको हानाहान गरिरहेका बेला यस्तो विषयमा पनि सोच्ने हो कि?
अर्घाखाँची र प्युठानको सिमानामा पर्ने नौमुरी जलविद्युत आयोजना वर्षौंदेखि अलपत्र छ।
2044 सालदेखि 2046 सम्म लगाएर सर्वे गरिएको 245 मेगावाट विद्युत क्षमता भएको आयोजनाको निर्माण कार्य सुरु भएको केही समयमै बन्द भएपछि आयोजना अलपत्र परेको हो।
तत्कालीन पञ्चायत सरकारले हंसपुर अर्घखाँचीको जुलुके गाविसको नौमुरे गाउँको नामबाट आयोजना सुरु गरेको भए पनि बहुदल आएपछि काम रोकिएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भई भारत भ्रमणमा गएको बेला भारत सरकारले उपहार स्वरूप आयोजना निर्माण गरिदिने प्रतिबद्धता जनाएको थियो। तर दाहाल नेतृत्वको सरकार लामो समय टिक्न नसक्दा आयोजना निर्माणको काम प्रतिबद्धतामा सीमित भएको स्थानीयवासी बताउँछन्।
40 सालबाट यो सर्वे सुरु भएको हो र यो नामाङ्कन समेत पनि हामीले राख्यौँ। त्यसपछि निरन्तर यो चर्चा हल्ला बन्छ बनाइन्छ भनेर चाहिँ चर्चा हल्ला चाहिँ भइरह्यो। तर यसलाई चाहिँ जुन गतिमा अगाडि जान पर्थ्यो यो आयोजना, त्यो गतिमा अगाडि गएको लागेन। हुन त यो क्षेत्र वामदेव गौतमको क्षेत्र पनि हो, डाक्टर दुमन सिंह थापाको क्षेत्र पनि हो। चुनावका बेलामा असाध्यै कुरा बनाइन्छ, बनाउनु पर्छ भनेर उठान गर्ने, त्यसपछि नबन्ने भइरहेको छ।
यहाँ बम ब्लास्टिङदेखि लिएर ड्रिलिङ मेसिनहरू आएर यहाँका चट्टानहरू, यहाँका पहिराहरू, यहाँका जङ्गलहरू खोल्ने काम भयो, बम ब्लास्टिङ गर्ने काम भयो, यहाँ हेलिकप्टर समेत आउने काम भयो र 46 सालमा जब जब बहुदल घोषणा भयो तब तब यहाँका कर्मचारीहरू भ्याइ नभ्याइ गुम्ला कुटुरा बोकेर काठमाडौँ फर्किने काम भयो। त्यसपछि लगातार रूपमा यो बा त्यो न्युमा, यो बा त्यो बहानामा यसलाई अनुसन्धान गर्दैछौँ भन्ने बहानामा हामीले यहाँ आएको देखेका छौँ।
हरेक निर्वाचनको बेला अर्घखाँची र प्युठानका नेताहरूले पनि आयोजना सम्पन्न गर्न पहल गर्ने प्रतिबद्धता जनाए पनि काम भने सुचारू हुन सकेको छैन। अथाह सम्भावना बोकेको आयोजनाको व्यवस्थाले गर्दा स्थानीय नागरिक भने निरुत्साहित हुँदै गएका छन्।
यता धनुषाको कमला नगरपालिकाबाट 7 महिने बच्चा चोरी गरी किनबेच गर्ने 3 जनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका 3 जनालाई धनुषा प्रहरीले आइतबार सार्वजनिक गरेको छ।
कमला नगरपालिका वार्ड नम्बर 3 बाट गत असोज 16 गते चोरी भएको बच्चा 16 दिनपछि फेला परेको हो। कमला नगरपालिका वार्ड नम्बर 3 पर्सा टोल बस्ने महेन्द्र यादवका छोरा सुसन यादवलाई राति 12:30 बजे चोरी गरी फरार भएका थिए। गर्मी छल्न घरको छतमा दुधे बालकसँग सुतेकी सुनिता यादवको काखबाट बच्चा चोरी भएको सुनाइन्।
12:20 भेलै तऽ ओ तकै छी तऽ बौआ पखरूमे लऽ लेलकै। बौआ तऽ रहै बीचे बीचे लऽ लेलकै। आँय, छत के पजरा में दोसर सीढ़ी में चमार के केकरो अथी हल्ला अथी में के।
बच्चा चोरीपछि प्रहरीको विशेष टोलीले 16 दिनपछि सिराहाको लक्ष्मीपुर नगरपालिका वार्ड नम्बर 1 मा बच्चा फेला पार्न सफल भएको थियो। 4 छोरी रहेकी स्थानीय धनेश्वर शाहकी श्रीमती लीला शाहले छोरा पाउने लालचमा योजनाबद्ध तरिकाले बच्चा चोरलाई 2,50,000 रुपियाँ दिएर किनेको प्रहरीको बयानमा उल्लेख छ। प्रहरीले बच्चा किनबेचमा संलग्न कमला नगरपालिका वार्ड नम्बर 2 का 41 वर्षीय राधाकृष्ण मण्डल, सिराहा नगरपालिका वार्ड नम्बर 1 का 36 वर्षीय दिलीप कुमार मण्डल र बच्चा किन्ने लीला शाहलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको धनुषाको प्रहरीले जनाएको छ। यता प्रहरीले घटनाका मुख्य अभियुक्त बनाएका कमला नगरपालिका बस्ने वीरे भन्ने वीरेन्द्र यादवलाई पक्राउ गरेर जमानतमा छोडेको प्रति पीडितहरूले चिन्ता व्यक्त गरेका छन्। घटनामा संलग्नलाई मानव बेचबिखन तथा अपहरण मुद्दा अन्तर्गत कारबाही अगाडि बढाइएको छ।
करिब 10 वर्षको छलफल, परामर्श र बहसपछि जारी भएको श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन कार्यान्वयनका लागि उद्योगी व्यवसायीहरूले छलफल थालेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र उद्योग संगठन मोरङको आयोजनामा सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगीहरूलाई श्रम ऐन र सामाजिक सुरक्षा ऐनका बारेमा प्रावधान र नियमहरूबारे जानकारी दिन थालिएको हो। सो कार्यक्रममा उद्योगी व्यवसायीहरूले रोजगारदाता र मजदुर बीच सुमधुर सम्बन्ध स्थापित भए मात्र लगानी मैत्री वातावरण बन्ने र उत्पादन बढाएर व्यापार घाटा घटाउन सकिने बताएका छन्। सरकार, रोजगारदाता र श्रमिक बीचको त्रिपक्षीय समझदारीमा ऐन आएकोले यसलाई अक्षरशः पालना गर्दै लैजान आफूहरू तयार रहेको उनीहरूको धारणा छ। सो कार्यक्रममा श्रम ऐन र सामाजिक सुरक्षा ऐनका विविध पक्ष, विद्यमान व्यवस्था, प्रावधान र नियमहरूबारे पनि नेपाल उद्योग वाणिज्य महासंघका उपमहानिर्देशक हंसराम पाण्डेले जानकारी गराउनु भएको थियो। उहाँले ऐन कार्यान्वयन नगर्दा हुन सक्ने क्षतिबारे पनि प्रकाश पार्नुभयो। सुनसरी मोरङ औद्योगिक कोरिडोरमा करिब 550 उद्योगहरू रहेका छन् भने करिब 25,000 मजदुरहरू काम गरिरहेका छन्। अब 24 हेल्थ। चिकित्सक बन्न लालायित विद्यार्थीहरूले चिकित्सक बन्ने सपना पूरा गर्न के के मात्र गर्दैनन् भन्ने एउटा नमुना फेला परेको छ। यस अगाडि एमबीबीएस प्रवेश परीक्षामा असक्षम परीक्षार्थीलाई उत्तीर्ण गराउन नक्कली विद्यार्थीको प्रयोग हुने गरेको थियो, तर अहिले नक्कली परीक्षार्थीसँगै उच्च प्रविधि प्रयोग भएको भेटिएको छ। महानगरीय अपराध महाशाखाले एमबीबीएस प्रवेश परीक्षामा चिट चोर्दै गरेका 4 जना विद्यार्थीसहित 16 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। एक रिपोर्ट।
शनिबार चिकित्सा शास्त्र अध्ययन संस्थानले एमबीबीएस प्रवेश परीक्षाको लागि 17वटा परीक्षा केन्द्र तोकेको थियो। अधिकांश केन्द्रमा सेटिङमा पास गराउने गिरोह सक्रिय रहेको सूचना प्रहरीले पायो। 2072मा अर्काको परीक्षा दिन आएका चिकित्सक पक्राउ परेपछि त्यसयता चिकित्सा शिक्षाको परीक्षाहरू केही कसिलो बनेका थिए। एक वर्ष यता प्रहरीले अनुसन्धान सुस्त बनायो र सो गिरोह फेरि सक्रिय भयो। गिरोहले नक्कली परीक्षार्थीलाई परीक्षा दिन लगाउने पुरानो उपायसँगै प्रविधि प्रयोग गर्ने नयाँ मास्टर प्लान बनाए। एमबीबीएस प्रवेश परीक्षामा यो प्रविधिको प्रयोग बडो फिल्मी शैलीको छ।
प्रवेश परीक्षामा चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमबाट 9 जना विद्यार्थीहरूबाट यस्तो खालको एउटा टी-सर्ट, तपाईलाई हेर्दा लाग्छ यो टी-सर्ट एउटा सामान्य हेर्दा लाग्ला, तर यहाँभित्र जुन तार जोडिएको छ र सबै डिभाइसहरूमा चाहिँ एनसेलको सिम हालिएको छ। यसमा एनसेलको सिम कनेक्ट गरेर तार चाहिँ यहाँ घाँटीसम्म लिएर आउने। तपाईँले देख्दै हुनुहुन्छ यो टी-सर्ट, तपाईँले यहाँ भित्रको तार त देख्नुहुन्न, तर मैले यहाँ छाम्दाखेरि महसुस गरेको छु यहाँ भित्र जुन एउटा तार छ त्यो तारबाट जुन एउटा सानो पिन जुन अघि हामीले भिडियोमा देखायौँ त्यो पिनको सहयोगमा तार यहाँसम्म जाने र त्यसपछि बाहिरबाट कसैले क्वेसनको एन्सर भनेपछि त्यो लेख्ने।
कालो सेन्डो भेषको भित्रपट्टिबाट तार जडान गरिएको छ। भेषको तलपट्टिको भागमा एउटा सानो सिम राख्ने डिभाइसमा एनसेलको सिम प्रयोग गरिएको पाइएको छ। अपराध महाशाखाका एसएसपी दिवेश लोहनीका अनुसार गिरोहलाई पैसा दिएर पास हुन परीक्षा केन्द्र पुगेका परीक्षार्थीले प्रश्नपत्र पाए लगत्तै फोटो खिचेर गिरोहलाई भाइबर मार्फत पठाएका थिए।
जाँचहरूमा चिट चोर्ने कुराहरूमा चाहिँ अब यो खास इन्फर्मेसन आएको थिएन, त्यो सम्बन्धित निकायहरूले त्यहीँ हेर्नुपर्ने कुरा हो। अब यो चाहिँ अलिकति आधुनिक प्रविधि युज गरेर जुन गरिएको छ, यसमा एक किसिमले भन्ने हो भनेदेखि विद्यार्थीहरू पनि ठगिएका हुन्छन्। उनीहरूलाई पनि अब यो यसमा करिब करिब 5 लाखदेखि लिएर यो इन्डियाबाट आउने विद्यार्थीहरूले 10 लाख आइसीसम्म तिर्दा रहेछन्, त्यो भन्ने कुराहरू आएको छ। भन्दा यत्रो ठुलो एमाउन्टको कुराहरू आइरहेको छ, यस्तो चाहिँ डिभाइसहरू आइरहेको छ, यसले गर्दाखेरि चाहिँ यो अलिकति हामी सक्रिय हुनुपर्छ भनेर हामीले चाहिँ यसलाई डेभलप गरेर समातेका हौँ।
सिम राखेर मोबाइल झैं चलाउन सकिने उपकरण कम्मरमा राखेका परीक्षार्थीले कानमा सानो इयरफोन राखेका थिए। त्यसको सहायताले उनीहरूले उत्तर टिपाउने समूहको निर्देशन सहजै सुन्थे। आईओएमका सह प्राध्यापक डाक्टर सुरेश उप्रेतीका अनुसार यस्तो घटनाले चिकित्सा क्षेत्रको बदनाम गर्ने बताउँदै परीक्षालाई थप कसिलो बनाइने र ब्लुटुथ डिटेक्सन डिभाइसेसहरू परीक्षा हलमा प्रयोग गरिएको बताउनुभयो।
त्यसलाई ब्लुटुथ डिटेक्सन डिभाइसेसहरू हामीले युज गरिरहेछौँ, ब्लुटुथ डिभाइस गर्नलाई, जसले परीक्षा हलमा डिटेक्ट गरोस् त्यसलाई। र अर्को कुरो चाहिँ अब शङ्कास्पद एक्टिभिटी देखाउने मान्छेहरूलाई हामीले परीक्षामा उपस्थित परीक्षकहरूलाई हामीले ट्रेनिङ दिएको छौँ, यस्तो यस्तो एक्टिभिटी हुनसक्छ भनेर। अर्को कुरो चाहिँ जस्तो प्रवेश कस्तो पनि देखियो भने प्रवेशपत्र एकजनाले परीक्षा फर्म भर्यो, आफ्नो फोटो टाँस्यो र प्रवेशपत्रमा चाहिँ फोटोसपमा गएर तपाईँको अर्को व्यक्तिको फोटो टाँसेर प्रवेशपत्र अर्को व्यक्ति जाँच दिन आयो। त्यसको लागि हामीले के गरेका छौँ भने हामीसँग भएको ओरिजिनल कपीलाई लगेर परीक्षामा हरेक विद्यार्थीलाई हामीले ट्याली गरेर पनि हेरेका छौँ।
प्रविधिको प्रयोग गरेर चिट चोराउने गिरोह र विद्यार्थीलाई साइबर अपराध अन्तर्गत मुद्दा चलाइने महाशाखाले जनाएको छ।
परीक्षामा जुन निकायले कन्ट्रोल गर्नुपर्ने हो त्यो निकायले नगर्दाखेरि यस्तो खालको गतिविधिलाई प्रहरीले हिजो पक्राउ गर्न सफल भएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ।
बालाजु प्रहरी वृत्तको घुस काण्डमा संलग्न वृत्तका डीएसपी नवीन कृष्ण भण्डारीलाई अख्तियारले नियन्त्रणमा लिएर आफ्नो हिरासतमा राखेको छ। असोज 8 गते न्यूज24 टेलिभिजन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बालाजु प्रहरी वृत्तमा घुस लिँदा लिँदै प्रहरी सहायक निरीक्षकलाई रंगी हात पक्राउ गरेको थियो। एक रिपोर्ट।
बालाजु प्रहरी वृत्तका प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाट सहितको टिमले थानेश्वरका गंगा देवानलाई अपहरण गरी उनकी श्रीमती विनिता देवानसँग थुनामुक्त गर्ने बहानामा 5 लाख घुस लिएका थिए। अख्तियारले तत्काल असै भाटसहित बाल सुधार गृह भक्तपुरमा कार्यरत प्रहरी जवान पुष्कर शाह, प्रहरी हवलदार मनोज यादव र तारकेश्वरमा बालुवा डिपो सञ्चालन गरी बसेका विनोद थापालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा डीएसपी भण्डारीको पनि संलग्नता देखिएकाले उनलाई नियन्त्रणमा लिएर छानबिन भइरहेको अख्तियारले जनाएको छ। सर्वसाधारण अपहरण गरी फिरौती मागेको विषयमा भण्डारीमाथि पनि अनुसन्धान गर्नुपर्ने भएकाले उनलाई हिरासतमा राखेको अख्तियारले जनाएको छ। अपहरणमा परेका गंगा देवान भारतीय सेनामा भर्ती हुनेहरूका लागि गल्लावालाको काम गर्थे। असै भाटले भनेका मानिसलाई भारतीय सेनामा आवेदन नलिएपछि गिरोह नै बनाई उनको अपहरण गरिएको थियो।
बालुवा बेच्ने एउटा अब त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई बाहिर निस्किजा, हाम्रो काम छ भन्नुभयो, त्यहाँ राख्नुभयो। अनि ल तँलाई अब 15 देखि 20 लाख रुपियाँ अहिले ले, अनि हामीलाई बुझा, त भाग भन्नुभयो।
उनलाई अपहरण गरेको लामो समयपछि मात्रै बालाजु प्रहरी वृत्तमा पुर्याई थुनामा राखिएको थियो। थुनाभित्रैबाट उनकी श्रीमती विनिता देवानलाई बारम्बार फोन गरी 20 लाख ल्याउन लगाइएको थियो। तर पैसा नभएपछि विनिता देवान न्यूज24 टेलिभिजनको सिधा कुरा जनतासँगमा आएकी थिइन्।
कहाँ हुनु? यहाँ धनेश्वरमा सुनहरू राख्दैछु, अरू नपुगेको।
छिटो आउन, यहाँ टाइम छैन क्या, यहाँ मिलेर जाने भन्ने कुरो क्या,
ए त्यहीँबाट।
छुट्ने भन्ने कुरो।
न्यूज24 टेलिभिजनको सिधा कुरा जनता संघले अख्तियारसँग सहयोग मागी स्टिङ अपरेसन गरी 5 लाख लिँदा लिँदै असै भाटलाई नियन्त्रणमा लिएको थियो। वर्दीको सम्मान गरेर नागरिकलाई सुरक्षा दिनुपर्ने वर्दीधारीहरू उल्टी वर्दीको अपमान गरे पनि न्यूज24 टेलिभिजनको नजरबाट लुक्न नसक्दा यो रहस्य पर्दाफाश भएको हो।
कुनै उद्यम गर्नका लागि धेरै ठूलो रकम र ठूलो सोच राख्नु पर्दैन भन्ने उदाहरण दिएका छन् चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 7 का बासिन्दाले। 7 नम्बर वडावासीले उज्जवल टोल विकास संस्था दर्ता गरी टोलवासी मिलेर सानो लगानीमा पुष्प खेती गरी धेरै आमदानी गरिरहेका छन्। टोलका घर घर मिलेर सामाजिक कामको साथै व्यावसायिक काम पनि गर्न सक्छन् भन्ने उदाहरण उनीहरूले प्रस्तुत गरेका छन्। एक रिपोर्ट।
गमलाबाट सुरु गरेका उज्जवल टोलवासीको पुष्प खेती अहिले व्यावसायिक रूप लिइसकेको छ। घरमा पूजाआजा गर्दा बाहिरबाट फूल ल्याउन नपरोस् भन्दै स्थानीय सबै घरमा कम्तीमा पनि 10वटा फूलका बिरुवा रोप्ने अभियान सुरु गरेका थिए। दोस्रो वर्ष प्रत्येक बिरुवाबाट 9वटा कलमी निकाली 100 घर 100 फूल अभियान विस्तार गर्दै समूह नै मिलेर जमिन भाडामा लिएर पुष्प खेती गरेका छन्।
हामीलाई भनौँ न यही अब गरेको मेहनत चाहिँ राम्रो भइदिए, राम्रो गरिदिए हुन्थ्यो। सरकारले पनि यसो गर्नुपर्छ भन्ने यसो लगानी पनि त चाहियो नि बाबु हजुर, होइन?
घर घरमा फूल नाराका साथ सुरु भएको पुष्प खेती छोटो समयमै व्यावसायिकतामा परिणत भएको सयपत्री फूल खेती समूहका अध्यक्ष ईश्वर कुमार श्रेष्ठले बताए। सबैभन्दा बढी घरमा सो अभियान सुरु गरिए पनि 28 घरले मात्रै नियमितता दिएपछि हालको व्यावसायिक अभियानमा समूहमा 28 घर सहभागी भएका छन्। समूहलाई वैधानिकता दिन जिल्ला कृषि विकास कार्यालयमा दर्ता समेत गरिएको छ। फूल खेतीका लागि समूहले 1.5 बिघा जग्गा भाडामा लिएको छ। वार्षिक 1500 रुपियाँमा जग्गा भाडामा लिएर खेती गर्न लागेको 3 वर्ष भएको छ। पहिलो वर्षमा माग अत्यधिक भए पनि व्यवस्थित गर्न नसकिएका कारण अलमलमा परेकोमा अहिले बिलैमा फूल टिपेर माला उन्ने तलखरमा छन्। यो वर्ष 30,000 माला बेच्ने लक्ष्य समूहले लिएको छ। प्रति माला 70 रुपियाँमा बेच्न सकिए 21 लाख रुपियाँ आम्दानी गर्न सक्ने उनीहरूको योजना छ।
100वटा घरमा 100वटा बिरुवाको दरले चाहिँ नि हुँदाखेरिमा 10,000 बिरुवा हुँदो रहेछ। र हामीले चाहिँ नि एउटा एउटा माला उनिदिनुहोस् भन्दा पनि लगभग आधा घन्टामा हामीले चाहिँ नि 100वटा माला चाहिँ नि निकाल्न सफल भएका थियौँ। र एउटा चाहिँ नि यो घर घरमा हुँदाखेरिमा त्यति चाहिँ प्रभाव नभएको हुनाले एउटा सामूहिकतामा गरौँ, यसलाई अझ अगाडि बढाउँ र एउटा यसलाई अब पेसाकै रूपमा अगाडि बढाउँ भन्ने उद्देश्यका साथ हामीले यो सुरु गरेका छौँ। तर हामीलाई चाहिँ नि अन्धाले हात्ती छामेको जस्तो भएको छ।
तिहारलाई लक्षित गरी टिपेको फूलको माला बनाउन स्थानीय मान्छेले रोजगारी समेत पाएका छन्। प्रति माला 5 रुपियाँमा स्थानीय महिलाले माला तयार गर्ने गरेका छन्। एक दिनमा एकजनाले 200 वटासम्म माला तयार गर्न सक्नेछन्। फूलको उत्पादनपछि बिक्री वितरण गर्दा हाल राम्रै आम्दानी लिन थाले पनि उनीहरूलाई वैज्ञानिक विधि थाहा नहुँदा थुप्रै समस्या भने झेल्नु परेको छ। न्यूज24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिगदेल र शरद आचार्यको रिपोर्ट।
अब 24 बिजनेस।
24 Business का साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus. तिहारलाई लक्षित गर्दै भारतबाट 3 लाख माला आयात गरिने भएको छ। स्वदेशमै पर्याप्त मात्रामा सयपत्रीको उत्पादन हुन नसक्दा तिहारको फूलमालाका लागि मात्रै करिब 90 लाख रुपैयाँ विदेशिने गरेको छ। नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार तिहारको समयमा माग हुने करिब 14 लाखवटा सयपत्रीका माला मध्ये 3 लाख भारतबाट आयात गर्न लागि हो। एसोसिएसनले तिहारको 5 दिने अवधि, त्यसमा पनि विशेषतः लक्ष्मी पूजा र भाइटिकाका दिनमा व्यावसायिक रूपमा 15 लाखवटा मालाको खपत हुने गरेको छ। 14 लाख सयपत्री तथा 1 लाख गोदावरी र गुलाफको माग हुने गरेको छ। अन्य समयमा माग नहुने तर तिहारमा उच्च माग हुने भएकोले स्वदेशमै पर्याप्त उत्पादन गर्न पनि नसकिएको एसोसिएसनले जनाएको छ। तिहारमा पनि लक्ष्मी पूजा र भाइटिका गरी 2 दिन मात्र सयपत्रीको माग हुन्छ। त्यसैले अन्य समयमा माग नै नहुने सयपत्रीको व्यावसायिक खेती कम हुने गरेको छ। गोदावरी, गुलाफ लगायतका फूलहरूको वर्षैभरि माग हुने भएकाले अधिकांश किसान त्यसैतर्फ आकर्षित हुने गरेको छ। सयपत्रीको माला मुख्यतया भारतको कलकत्ता लगायत स्थानबाट आयात गरिनेछ। यो सबै जोड्दा करिब 7.5 करोड मूल्यको फूलमाला तिहारमा कारोबार हुने गरेका छन्। तर करिब 15 लाख माला एसोसिएसन अन्तर्गतका व्यापारीहरूले गर्ने व्यावसायिक कारोबारको तथ्याङ्क मात्र भएकाले अनौपचारिक रूपमा सोही परिणाम बराबरको माला स्थानीय स्तरमै खपत हुने गरेको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्युजका साथमा सजिलै बुझ्ने गरी पढ्न, होमवर्क अनि एक्जाममा मद्दत लिन मिडास the learning app आजै डाउनलोड गर्नुहोस्। Admission open, BBA, MBA, Nova International College, Main Bhawan, affiliated to Delta International University, USA.
ICC विश्व क्रिकेट लीग च्याम्पियनसिपमा छनौट हुने आशा र विश्वास लिएर हङकङ पुगेको नेपालले यो पटक निकै निराश अनुभव सँगालेको छ। नेपालको कडा प्रतिस्पर्धीको रूपमा समेत हेरिएको राष्ट्र हो हङकङ। उसको विरुद्ध नतिजा आफ्नो पक्षमा पार्ने विश्वास लिएर मोङकोङ क्रिकेट मैदानमा उत्रिएको नेपाललाई न त मैदानमा प्रतिस्पर्धा नै फाप्यो, न त भाग लगाउँदा अङ्क नै बाँकी बन्यो। खेल र प्रतिस्पर्धाले साथ नदिएको नेपाललाई मौसमले धरी साथ दिएन। पहिलो खेलमा नै पराजय भोगेको नेपालले दोस्रो खेलमा यसको बदला लिने योजना पक्कै थियो। तर योजना मात्र बुन्न भ्याएको नेपाल न त विश्व क्रिकेट लिगको छनौटमा छनौट भयो, न त डिभिजनमा नै आफूलाई बचाउ गर्न सक्यो। एक रिपोर्ट।
विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीचको छैटौं चरणको दोस्रो खेल रद्द भएपछि नेपाललाई विश्व क्रिकेट लीगको छनौट खेलमा छनौट हुन असम्भव बनेको छ। आइतबारका लागि खेल तय भए पनि सामुद्रिक आँधीका कारण खेल सोमबारलाई सारिएको थियो। आइतबार र सोमबार निरन्तर वर्षा भएपछि नेपाल र हङकङ बीचको सोमबारको खेल पनि प्रभावित हुन पुग्यो। यदि मौसममा सुधार आए ओभर घटाएर खेल्ने तयारी भए पनि वर्षा नरोकिएपछि खेल रद्द गर्नु परेको जनाएको छ। पहिलो खेलमा हङकङसँग नेपाल 83 रनले पराजित भएको थियो। योसँग अन्तिम चरणको दुई खेल खेल्नु अघि नै नेपाल डिभिजन 2 मा घटुवा भएको छ। दोस्रो खेलमा वर्षातका कारण प्रभावित बनेपछि 1-1 अंक बाँडियो। यो अंक यात्रासँगै नेपालको विश्वकप छनौटमा पुग्ने सम्भावना कमजोर भएको छ। अर्को वर्ष हुने विश्वकप छनौटमा पुग्नका लागि हङकङसँगको खेल महत्वपूर्ण थियो नेपालको लागि। छनौटमा पुग्नका लागि अंक तालिकाको शीर्ष 4मा पर्नुपर्ने हुन्छ। च्याम्पियनसिपमा नेपाल छैटौं स्थानमा छ भने हङकङ नेपाल भन्दा 2 स्थान माथि चौथो स्थानमा उक्लिएको छ। नेपालको 10 खेलबाट 4 खेलमा जित निकाल्दा 9 अंक भएको छ। उता हङकङको 10 खेलबाट 14 अंक भएको छ।
तालिकाको शीर्ष स्थानमा नेदरल्यान्ड्स र दोस्रो स्थानमा पपुवा न्युगिनी छन्। स्कटल्याण्ड तेस्रो र केन्या चौथो स्थानमा छ। नेपालले अब आईसीसी वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको अन्तिम तथा सातौं चरणमा युएसँग आउँदो डिसेम्बरमा उसैकै मैदानमा खेल्नेछ। 8 टोली सहभागी प्रतियोगितामा सबै टोलीले समान 2 खेल खेल्न बाँकी छ। नेपालसँगै नामिबिया र युए विश्वकप छनौट चरणमा पुग्ने सम्भावनाबाट बाहिरिएका छन्। विश्व क्रिकेट लीग च्याम्पियनसिपमा शीर्ष 4 भित्र पर्न नसके नेपाल स्वत आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 मा झर्ने निश्चित भएको हो। नेपाल विगत 5 वर्ष यता डिभिजन 2 र 3 मै ओहोर दोहोर गरिरहेको छ। डिभिजनमा तल माथि हुँदा कुनै ठूलो प्रतियोगिता खेल्न पाउने मौका पाउने र गुमाउनेमा नै सीमित बनेको छ। सन् 2015बाट सुरु भएको आईसीसी वर्ल्ड क्रिकेट लीगको छनौट खेल 2017 को अन्त्यसम्म चल्नेछ। न्यूज24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।
यता प्रिमियर लिगमा आइतबार राति भएको खेलमा न्यू क्यासल युनाइटेड र साउथह्याम्पटन बीचको खेल बराबरीमा सकिएको छ। न्यू क्यासलका लागि इसाक हेडनले 20औं मिनटमा 25 यार्ड टाढाबाट गोल गर्दै अग्रता दिलाएका थिए। साउथह्याम्पटनका मनोलो गबबिडिनीले 49औं मिनटमा गोल गर्दै खेल बराबरीमा ल्याए। साउथह्याम्पटनले गोल गरेको 2 मिनटपछि आयोस पेरेजले गोल गर्दै न्यू क्यासललाई 2-1 को अग्रता दिलाए। निकै प्रतिस्पर्धात्मक रहेको खेलमा न्यू क्यासलका डिफेन्डरले साउथह्याम्पटनका खेलाडीलाई डिबक्समा लडाएपछि न्यू क्यासलले पेनाल्टी पाएको थियो। पेनाल्टी मार्फत 75औं मिनटमा मनोलो गबबिडिनीले व्यक्तिगत दोस्रो गोल गर्दै 2-2 गोलको बराबरी बनाएका थिए। खेलको man of the match Manolo Gabbiadini भए भने यो सँगै न्यू क्यासलको 11 अङ्क छ भने साउथह्याम्पटनको 9 अङ्क छ। अब इन्टरनेसनल न्युज। सोमालियाको राजधानी मोगादिसु सफारी होटलमा शनिबार भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 137 पुगेको छ। घटनामा 300 जना भन्दा बढी घाइते भएका छन्। मृतकमध्ये अधिकांशको शरीर डढेर पहिचान गर्न नसकिने अवस्थामा रहेको जानकारी प्रहरी अधिकारी इब्राहिम मोहम्मदले दिएका छन्। उनका अनुसार अहिलेसम्म 137 जनाको मृत्यु भएको छ भने 300 जना भन्दा बढी घाइते भएको अनुमान छ। यस पहिले अमिन एम्बुलेन्स सेवाका निर्देशक अब्दुल कदिर अब्दिर रहमान अहमेदले विस्फोटका कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 85 पुगेको जानकारी गराएका थिए। घटनामा गम्भीर घाइतेको संख्या अझै धेरै रहेकोले मृतकको संख्या अझै केही बढ्न सक्ने जानकारी दिएका छन्। विस्फोटको आइतबारसम्म कुनै समूहले पनि जिम्मेवारी लिएको छैन। आफ्टरनुन न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदको कार्यकालको समाप्तिसँगै संसदमा विचाराधीन 19वटा विधेयक स्वतः निष्क्रिय। अदालतको अवहेलना विधेयकदेखि चिकित्सा विधेयकसम्म निष्क्रिय। विचार र नीति नमिलेकोले आफू नेपाली कंग्रेस गठबन्धनमा सहभागी नभएको उपेन्द्र यादवको प्रश्नोक्ति। लोकतान्त्रिक गठबन्धनसँग चुनावी तालमेल मात्र हुने। म्याग्दीको धौलागिरी गाउँपालिकाको मुनालाई केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको भूकम्प। कुनै क्षति नभए पनि म्याग्दीका घरहरू नराम्ररी हल्लिए। मौसममा सुधार नआएपछि आईसीसी विश्व क्रिकेट लीगको हङकङसँगको नेपालको दोस्रो खेल रद्द। नेपाल अब डिभिजन 2 मा घटुवा। र सोमालियाको राजधानी मोगादिसुको एक होटलमा भएको विस्फोटमा परेर मृत्यु हुनेको संख्या 137 पुग्यो। घाइते 300 भन्दा बढी। घटनाको जिम्मेवारी कसैले लिएन। हवस् त आफ्टरनुन न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।